मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धि 6 7 दुईटा थप्नुपर्छ एघार, कम त भएन नि त। मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुन्छु। लाज किन हुने? 2 सिट तलमाथि हुन सक्छ, 4 सिट तलमाथि हुन सक्छ। यो अङ्कगणित भनेको
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नुहोस्, 15 दिनपछि बजाउनु होला।
मजाले सुरक्षित नै छ।
अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन।
त्यसपछि चाहिँ हुँदैन।
सिँगै छ नि, 21 गतेपछि त गयो।
तपाईँको अनुमान, तपाईँले कस्तो नतिजा निकाल्दै हुनुहुन्छ यहाँ?
हामी 20-25 हजार भन्दा बढीले जित्छौँ। मेरो लागि के अरूलाई?
तपाईँको लागि
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने?
अब यो बडो चर्चामा आउने नामहरू कुलमान, रवि, बालेन, उहाँहरू बीचमा बडो एकताको प्रयास भइरहेको छ। पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू?
कुनै चिन्ताको विषय होइन। अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको।
तेस्रोसम्म त हुँदै हुँदैनन्, चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि। यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो।
ओके,
पाँचौँ होइन, चौथो पाँचौँ होइन, दसौँ बाह्रौँ नम्बरमा भयो भने पनि 1,10,000 मत खस्न सक्छ। 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएला नि 23 जनामा। चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू?
कुनै चिन्ताको विषय होइन।
कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ, दौडिएर जान्छ सूर्य भएको ठाउँमा, च्याप समातेर मुखमा हाल्दा थुतुनो पोल्छ, अनि ए तातो पो रहेछ भनेर त्यहीँ फ्याँकिदिएर फर्केर आउँछ।
तर ज्यादै छोटो समयमा ओके, तर ज्यादै छोटो समयमा उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त फेरि।
यो कथामा हुन्छ। तेस्रो चौथो शक्ति भनेको चाहिँ फेरि पनि भइरहेको छ, तेस्रो त हुँदैनन्,
अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको।
तेस्रोसम्म त हुँदै हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो, डिजल्भ भइसक्यो।
नेपाली कङ्ग्रेस पार्टी भनौँ अब होइन।
प्रचण्डको पार्टी भनौँ न, प्रचण्डको पार्टी छ।
ओके,
यी पार्टी हुँदाहुँदै तेस्रो त यिनै हुन्।
पहिलो दोस्रो तेस्रो त यिनै नै हुन्।
अब सिद्धिको त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त, 2 सिट ल्याए पनि त चौथो पार्टी भयो नि त।
चाहे त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो।
चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि। यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो।
ओके,
पाँचौँ होइन, चौथो पाँचौँ होइन, दसौँ बाह्रौँ नम्बरमा भयो भने पनि अनौठो मान्नुपर्छ।
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ।
भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
होइन, एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
केपी शर्मा ओली फागुन 21 पछि पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो, यो देश जोगाउनु छ, यो देश बनाउनु छ, यो देशमा शान्ति फर्काउनु छ, यो देशमा शान्ति ल्याएर छोडिन्छ, यो देशमा निर्भय वातावरण बनाएर छोडिन्छ।
तर रासोपाले अनि नेपाली काङ्ग्रेसले आफ्ना उम्मेद्वारलाई प्रधानमन्त्री बनाउने भनेर दावी गरिरहेछ। रासोपाले त कतिसम्म भने राष्ट्रपतिको उम्मेद्वार समेत तयार गरिसक्यो।
प्रधानमन्त्री बन्ने आधार, अनुभवको आधार, कामको आधार, के का आधार, योगदानका आधार,
नयाँ जोस जाँगर र भिजन।
नयाँ जोस जाँगर र भिजन। हामीसँग काम गर्नु पर्यो नि खटेर।
अनि क्रेज।
क्रेज तपाईँ पनि फ्यान हो?
सामाजिक सञ्जाल हेर्नुहुन्न?
घर बसेर कम्प्युटरमा यसो गरेर घरमा क्रेज, एआई खेलाएर क्रेज। त्यो मेसी कतिवटा गेम खेल्यो? दुईटा भन्दा उता खेल्यो खेलेन? दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट बढी गोल लाएर। म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त। हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ नि स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन। 3 पल्ट होइन 7 पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, कुद्न नसक्ने छोड्दे छोड्दे नखेल भन्ने के कुरा गरेको थियो?
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
यो कुरा सम्झिराख्नु।
होइन खोइ हाले भए खोइ कहाँ जान्छ? एक्लै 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 पारेर घिच्न खोज्या होला होइन।
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ। मेरो लागि के अरूलाई?
तपाईँको लागि।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु तपाईँले हार भन्ने?